70% 80% लगभग आइसक्यो काम होइन। अब बाँकी रहेको 20% काम हो। यहाँ उपमेयर साहबले अनुगमन गर्नु पर्दैन, किनभने उपभोक्तादेखि गरेको काम हो नि त। उहाँहरूले 8 गते बोलायो अनि 10 गतेसम्ममा ल्याउनुपर्छ भन्ने सबैलाई थाहा छ। 20
पक्का चाहिँ हुन्छ, किनभने यसमा दुई पैसा कमिसन हुँदैन होइन। हामीले दिएको चाहिँ छौँ।
हजुर।
हामीले अब कोका खोलाको पानी।
त्यो बिलाउनको अन्त जितेर गएपछि राजा बनिहाल्छ उनीहरूले।
दर्शकवृन्द, अहिले यो धरान उपमहानगरपालिकाको दमकल पनि यहाँ पानी लिएर आएको छ र फर्किँदै गरेको हो र यहाँ श्रमदाताहरूले नियमित श्रमदान गरिराख्नु भएको छ। यहाँहरूले देखिराख्नु भएको छ। यहाँ चाहिँ जुन दुवैपट्टि यहाँ चाहिँ ड्रेनको छेउछेउमा र यो दुईतिर जुन ड्रेन बनेको छ, यो दुईतिर ड्रेनको जुन खाली ठाउँ छ त्यो खाली ठाउँलाई पनि माटोले भर्ने काम, पुर्ने काम सँगसँगै भइरहेको छ। ल दर्शक, आज चाहिँ 20 धरान वडा नम्बर 10 का अध्यक्ष पनि फेरि पनि फिल्डमा आइपुग्नु भएको छ।
कागजी प्रक्रिया सबै कानुनी रूपमा अस्ति पनि भने कसैले हामीलाई छेकबार गर्नै सक्दैन। भोलि गएर यहाँको बजेटको विषयको कुराहरूमा, तपाईँको दिने कुराहरूमा यो जुन चाहिँ डोराहरू चाहिँ अब तारदानको पैसाहरू चाहिँ रिटर्न दिने नदिने भन्ने खालके एक खालके आएको छ नि सामाजिक सञ्जाल मार्फत धरानमा त्यो सूचनाहरू सम्प्रेषण भइरहेको छ नि त। त्यो छैन धरान 10मा। सबै प्रक्रिया एक एक तपाईँको सबै प्रक्रिया चाहिँ पुरा गरेर यो काम यहाँसम्म अब तपाईँको 100मा तपाईँको 70% 80% लगभग आइसक्यो काम होइन। अब बाँकी रहेको 20% काम हो। त्यो 20% काममा बाँकी रहने भनेको यहाँदेखि त्यहाँसम्म तानिन्छ। अनि त्यहाँदेखि साउनको आर्थिक वर्ष सकिसके पछाडि भदौदेखि बजेट बनिसके पछाडि भदौदेखि चाहिँ फेरि यहाँ टेन्डर प्रक्रिया चाहिँ गरिदिनुहुन्छ होला, बजेट हाल्दै हुनुहुन्छ होला मेयर साहबले। अनि त्यहाँदेखि काम सुरु हुन्छ। अरू सबै त्यो अरू जस्तो छैन। अनुगमन त त्यो यो ड्रेनको अनुगमन त संयोजकै मैले हो त, अध्यक्ष नै मैले हो। यहाँ उपमेयर साहबले अनुगमन गर्नु पर्दैन, किनभने उपभोक्तादेखि गरेको काम हो नि त। उपभोक्तादेखि गरेको काममा चाहिँ संयोजक चाहिँ वडा नम्बर 10को वडा अध्यक्ष हुन्छ क्या। त्यो चाहिँ विधि कानुन नै हुन्छ, बुझ्नुभयो नि। अब नगरपालिकादेखि गरेको काममा चाहिँ उपमेयर संयोजक हो, अनुगमनको हो होइन। तर यो चाहिँ वडागत हो, नगरको बजेट, तर उपभोक्ता समिति मुनि हामीले गठन गरेको छौँ। अनि उपभोक्ता समिति गठन गर्ने बित्तिकै यहाँको संयोजक चाहिँ हामी आफै हेर्छौँ, वडाको अध्यक्षले हेर्छौँ। वडाले हेरेर भोलि गएर बिल पासहरू गरिदिनुदेखि लिएर सबै कुराहरू चाहिँ यहाँको प्राविधिकहरू देखेर यहाँको इस्टिमेट ठिक छ छैन भनेर चाहिँ हामीले पनि सिग्नेचर गर्नुपर्छ त्यो कागजहरूमा अध्यक्षले होइन। मलाई 2 ठाउँ सिग्नेचर गर्छ भने म त 9 ठाउँ हाल्छु सिग्नेचर, किन काम राम्रो हुन्छ नि त। काम इस्टिमेट जुन इस्टिमेट छ यो इस्टिमेट फेरि नगरपालिकाको होइन है, फेरि यो चाहिँ वाडाकै इस्टिमेट हो। वाडाको इस्टिमेट, वाडाकै इन्जिनियर अनि नगरपालिकाको किशोर अधिकारी इन्जिनियर हुनुहुन्छ, उहाँ हामी 3 जनाको इस्टिमेट हो क्या यो डिजाइन इस्टिमेट। अनि त्यसमा त हामीले इस्टिमेट अनुसार काम गरेको त मैले त हेरिरहेको छु, देखिरहेको छु होइन। त्यो
अब अध्यक्षज्यू, एउटा के छ भने भर्खर हिजो कार्यपालिका बैठक पनि अलिकति तयारी पुगेको छैन भनेर यो स्थगित गरियो। अब जसरी नियम तरिकाले जाँदाखेरि असार 10 सम्ममा चाहिँ बजेट ल्याउनु पर्ने भन्ने एउटा नियम छ, तर त्यो हिसाबले त आउने सरकार देखिँदैन।
गर्नुपर्ने चाहिँ हो। अब
अब यो हिसाबले हेर्दाखेरि बजेटको अभावको कारणले कहीँ कतै यो योजना पनि रोकिने पो हो कि भन्ने कुरा छ। के छ यसको यो योजना?
यस्तो भयो, यो कुरा हाम्रो भन्दा पनि सुरुमा हामी वडाको अध्यक्षहरू भन्दा पनि नगरपालिकाको अलिकति कमजोरी देखिन्छ क्या मेरो भन्दाखेरि। जस्तै 10 गतेसम्म ल्याउनु पर्ने थियो भनेपछि त अनि हिजो 8 गते बैठक बोलाएर हुन्छ त। बैठक बोलाउनु त हामी वडाले होइन नि त, नगरपालिकाले बोलाउँछ, प्रमुख प्रशासनिक अधिकारीले बोलाउँछ, मेयरले बोलाउँछ, बैठक बोला भन्छ मेयरले, अनि प्रमुख प्रशासनिक अधिकारीले बोलाउँछ। अब नगरपालिकादेखि नै 8 गते बैठक बोलाउँछ त हाम्रो त दोष छैन, 20वटा अध्यक्षको दोष छैन, 8वटा कार्यपालिका सदस्यको दोष छैन।
उहाँहरूको कमी कमजोरी चाहिँ नगरपालिकादेखि भयो, त्यो त्रुटि चाहिँ उहाँहरूले सच्याउनुपर्छ। उहाँलाई पनि थाहा छ कि असार 10 गते हुन्छ भनेर होइन, तर उहाँहरूले 8 गते बोलाइदिनु भयो। अनि इन्ट्रेस्ट हाम्रो हो कि बजेट नबनाउने भनेर उहाँहरूको इन्ट्रेस्ट हो त बजेट नबनाउने भनेर, त्यो प्रश्न तपाईँहरूले पनि त्यहाँ सोध्नुपर्छ।
तर मेयर सरले त
बैठकै 8 गते बोलाइदियो, हामी आफै गएर त सुरुमै गएर एक नम्बरमा गएर त्यहाँ बैठक कार्यकक्षामा बस्ने कुरा आएन होइन। अब नगरपालिकादेखि 8 गते बैठक बोलाइदिन्छ त हामीलाई, अनि हाम्रो त दोष छैन, हामीलाई त बैठक बोलाउँदाखेरि जाने त हो होइन। हामीले बैठक राख्नुहोस् भनेर भन्ने पनि होइन, बैठक बोलाउने उहाँहरूले हो। उहाँहरूले 8 गते बोलायो अनि 10 गतेसम्ममा ल्याउनुपर्छ भनेर सबैलाई थाहा छ। 20वटा अध्यक्ष, 2टा मेयर, उपमेयर, 8जना कार्यपालिका सदस्यलाई, त्यहाँको कर्मचारी प्रमुख सचिवहरूलाई सबै थाहा छ। असार 10 गतेभित्रमा चाहिँ बजेट ल्याइसक्नुपर्छ, नगरसभा उद्घाटन गरिसक्नुपर्छ, सिलिङ बाँडिसक्नुपर्छ, सिलिङ आइसक्नुपर्छ, हामी विषयगत समितिलाई सिलिङ दिनुपर्छ होइन। नगरपालिकाको एक ढिक्का सङ्घोल बजेटको सिलिङ दिनु पर्यो, अनि वाडाको 20वटा वाडाको सिलिङ हामीले ब्रेकडाउन गरेर दिनु पर्यो भनेर त त्यहाँको विज्ञहरू हुनुहुन्छ त नगरपालिकामा, उहाँहरूले नै 8 गते बोलाइदिनुहुन्छ। अनि हामी त के गर्नु,
अब मेयर सरले त भन्नुहुन्छ जसरी पनि बजेट चाहिँ आउँछ भन्ने कुरा छ, अब यो कसरी आउँछ यो हिसाबले त?
अब बजेट आउँछ, अब खेसरा तयार गर्छन् होला। अब नगरपालिकाको एक ढिक्का बजेट त आउँछ नि, एक ढिक्का बजेट आइसकेपछि त्यसमा तपाईँको विषयगत समितिलाई छुट्याउँछ, त्यहाँदेखि तपाईँको 5वटा विषयगत समितिलाई सिलिङ ब्रेकडाउन गर्छ, त्यहाँदेखि तपाईँको 20वटा वाडालाई सिलिङ ब्रेकडाउन गर्छ। अब यो वर्षको दायित्वको कुराहरू आउँछ, यो वर्षको बेरोजूको कुराहरू आउँछ, धेरै कुराहरू जोडिएर आउँछ कि त्यसमा। अब यसपालि माथि नेपाल सरकारको, प्रदेश सरकारको बजेट कति कति हो त भनेर त्यो तिनवटा, एउटा धरान उपमहानगरपालिकाको आन्तरिक, राजस्व बाँडफाँड अनि नेपाल सरकारको अनुदान, यो तिनवटा बजेट बनेर ढिक्का बजेट हो नि त धरान उपमहानगरपालिकाको। त्यसमा कति रहन्छ त? हिजोको दिनमा हामीले बजेट बनाउँदाखेरि घाटा बजेट बनायौँ कि नाफा बजेट बनायौँ कि ठिक्कको लेभलको बनायौँ कि, अब यो आर्थिक वर्ष 82मा चाहिँ हामीले फेरि पुरानो दायित्व सारेर घाटा बजेट बनाएर लाने कि, अब होइन दायित्व तिर्ने नयाँ बजेटमा चाहिँ लेभलमा गरेर लाने हो कि, अथवा घाटा बजेट बनाएरै विकास गरेर लैजाउँ भनेर लाने हो कि, यो त दायित्व सर्दै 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 आउने हो नि त होइन। अनि यो भएको कारणले गर्दाखेरि माथिदेखि जहिले बोलाउनुहुन्छ बैठक हामी त तहिले जाने हो होइन। अब 10 गते छ भनेर थाहा पायो, तपाईँ 8 गते बोलाउनुहुन्छ त हाम्रो कमजोरी हो त, होइन नि त। त्यस्तो ल।
वडा 10 का अध्यक्ष विवेक राईले अहिले यहाँ आएर प्रत्यक्ष अनुगमन पनि गरिराख्नु भएको छ र उहाँले भन्नुभएको छ यो उपभोक्ता समितिको अनुगमन गर्ने मेरो जिम्मा भएकोले गर्दाखेरि म कुनै पनि अवरोध नआउने गरिकन यो काम भइरहेको छ र काम कागजी रूपमा पनि त्यसलाई पूर्ण गर्छु भन्ने कुरा चाहिँ उहाँले भन्दै जानुभएको छ।
यहाँ गर्नुपर्छ, समस्या हल गर्नुपर्छ, जनताहरू सबै उठ्नुपर्छ, जनता सबै एकजुट भएर गऱ्यौँ भने वर्ष दिन लाग्ने 10 दिनमा पनि सकिन्छ, 20 दिनमा पनि सकिन्छ। एकदम राम्रो हल्का फुल्कासँगले काम सम्पन्न हुन्छ।
तर कतिपय मान्छेले त अनि श्रमदानबाट गरेको कामहरू कमसल हुन्छ भन्ने बुझाइ छ नि।
ठेक्कापट्टा कमसल त होइन त, पक्का पो हुन्छ त, त्यो उल्टो उल्टो बुझेछन्, पक्का चाहिँ हुन्छ।
पक्का हुन्छ। हजुर।
किनभने यसमा दुई पैसा कमिसन हुँदैन होइन, कमिसन हुँदैन, केही हुँदैन। हामी अब श्रमदाताहरूले स्वतःस्फूर्त आएर काम गरिरहेछ, माल मेटर पक्का हुन्छ। अहिले यहाँनिर चेक गऱ्यो भने पनि कसैले यसलाई फेल खुवाउन सक्ने चाहिँ हुँदैन, एकदम राम्रो बलियो हुन्छ क्या।
हुँदैन, बलियो हुन्छ।
ठेकदारले काम गरेकोमा कमिसन निकाल्दा के निकाल्दा माल मेटर कमजोरी हुन्छ, त्यही भएर उनीहरूको बाहिर हेर्दा सिटिक्क भए पनि लास्टिङ हुँदैन। यो बाहिर हेर्दा जे जस्तो भए पनि भित्र एकदम पक्का छ, एकदम पक्का छ, एकदम मजबुत छ।
अलिक भद्दा भद्दा देखिए पनि पक्का छ,
यसमा कोही त्यस्तो चिन्ता लिनु दुई मत छैन, चिन्ता लिनु पर्दैन, एकदम परिपक्व छ।
दुईमा छैन, चिन्ता लिनुपर्ने छैन।
अनि दाजु, श्रमदाताहरूले चाहिँ अब पैसा लियो अरे भन्छन्, के हो? हजुर नियमित श्रमदाता होइन?
खोइ अब आफू चाहिँ यो श्रमदान गरेको 3 वर्षबाट उकालो लाग्यो।
हजुर।
जुन पखुवा खोलामा सुरु फर्स्ट टाइमदेखि अहिलेसम्म हामीले एक पैसा लिएको होइन, बरु हामीले दिएको चाहिँ छौँ।
हजुर
हामीले अब कोका खोलाको पानी ल्याउने बेलामा हामीले पाइप किनिदिएका छौँ, यथाशक्ति 2-4वटा पाइप, 5-6वटा पाइप जे जति सकिन्छ पाइप किनिदिएका छौँ। श्रमदान गर्नु पनि हामी हर हमेसा गएको छौँ। हामीले लिएको चाहिँ होइन, हामीले दिएको चाहिँ छ है।
हजुर, हुन्छ।
हजुर।
हजुरको नाम?
हजुरको नाम?
ए निमा शेर्पा हो मेरो ससुरा हो।
हुन्छ, हस्, thank you, धन्यवाद।
हजुर।
र उहाँ नियमित श्रमदाता हुनुहुन्छ निमा शेर्पा। उहाँले भन्नुभएको छ हामीले श्रमदान गर्दाखेरि लिएको छैनौँ र अहिले हामीले चाहिँ यहाँ श्रम पनि गरेका छौँ र कोका खोलाको लागि चाहिँ हामीले यहाँ सहयोग पनि गरेका छौँ भन्नुभएको छ।
हजुर, भरिन्छ। आज अलि श्रमदान धेरै धेरै मात्रामा श्रमदाता आउनु भएकोले यहाँ चाहिँ मान्छे खपत नभएर यो अब मैलाहरू माटोहरू चाहिँ भर्ने ओर्ने काम गरिन्छ। हजुर, यहाँ आएपछि उभिएर बस्ने काम हुँदैन, काम गर्नै आएको गर्नै पर्छ।
अनुसार गर्ने हो भने यसरी नै उत्रिनुपर्छ, किनकि देशमा छैन नि त पैसा, होइन? पैसा नभएपछि केले काम गर्नु? पैसा बिना त हुँदैन त। अहिले हामीले श्रम मात्रै गरेर हुँदैन, किनकि दुईजनै मिल्नुपर्छ। नगरको बजेट पनि चाहियो हामीलाई, किनभने चाहियो सिमेन्ट बालुवा त हामी घरबाट ल्याएर आउनु सकिँदैन नि त।
चाहियो सिमेन्ट बालुवा त किन्नु पर्छ।
खास गरी हामी को चाहिँ कति धनीहरू चाहिँ आएको छौँ त यहाँ, होइन? अहिले काम गरेर भरे पनि खानुपर्ने हुन्छ, तर पनि 2-3 दिन आफ्नो घरमा काम गर्यो, अब 2-3 दिन यता श्रममा सघायो, होइन? बिहानभरि म रक्सीहरू पारेर छोराछोरी स्कुल पठाएर अहिले श्रममा आएँ म 10 बजीदेखि। यसरी हामी यत्रो आइमे केटाकेटीले बुझेको जस्तो यो हाम्रो यत्रो धेरै वडा छ, सबैले बुझ्यो भने हाम्रो धरान कति सुन्दर हुन्थ्यो, होइन? तर बुझेकै छैन, तर जति बुझ्दैन उनीहरूले उति तल झर्छ। 84मा आफ्नो घर परिवारले मात्रै भोट दिँदा हुन्छ, होइन भन्नु त?
ल
कसले दिन्छौँ त? यस्तै गर्यो भने दिन्छौँ त? सबै मिल्नु पर्यो। देश बनाउँछु भनेर ढोग्दै आउँछ भोट माग्नु चाहिँ कति त्यो बिलाउनाको अन्दाज। जितेर गएपछि राजा बनिहाल्छ, उनीहरूलाई कसरी लुटौँ, कसरी धुतौँ, कसरी आफ्नो झोला भरौँ मात्रै भनेर हुँदैन, देश बनाउनु पर्छ। तर हाम्रो हजुर
गुइठे भन्नुभयो नि अघि होइन, गुइठेसँग चुनावमा धेरै समय हिँड्नुभयो,
हिँडेको नि, हिँडेको एक महिना हिँडेको त्यो त्यतिखेर
तर चटक्कै किन छोडेर यता श्रमदानतिर मेयर हर्क साम्पाङको पछि?
उसले यस्तो पार्टी भनेको कुनै पनि नराम्रो हुँदैन, सबै राम्रो हुन्छ, होइन? तर पार्टीमा भएको व्यक्ति नराम्रो हुन्छ, हाम्रो चाहिँ वडा अध्यक्ष नराम्रो छ भन्छु म, उसको अगाडि पनि भनेकै हो मैले, नराम्रै छ। जो व्यक्ति राम्रो जुनै पार्टीको होस्, हर्क साम्पाङ सर जस्तो होइन, मेरो जस्तो काम गर्ने आयो भने म सबैलाई समर्थन गर्छु।
नराम्रो छ भन्दा भन्दै अनि अब स्थानीय वडा अध्यक्ष होइन लाई नराम्रो भन्दाखेरि तपाईँले भरे अप्ठ्यारोमा पार्दैन?
हजुर, पार किन पार्छ? भएकै कुरा सत्य कुरा त तितै हुन्छ नि त, मिठो कहाँ हुन्छ त? गुलियो हुन्छ? सत्य जहिले पनि तितो हुन्छ।
हजुर नमस्कार, सन्चै हुनुहुन्छ दुवैजना?
नमस्कार। हजुर, सन्चै छ।
अहिले स्वतन्त्र दिदीबहिनी समूहका सचिव अम्बिका खड्काजी हुनुहुन्छ र उहाँ दिदी डम्बर कुमारी गेलाल सदस्य हुनुहुन्छ है।
हजुर, खड्का। म ब्रह्मकुमारी गेलाल।
ल यहाँहरूलाई स्वागत छ। यो नारायण पथको ड्रेन बन्द गरेको ठाउँमा हामी फिल्डमै छौँ होइन।
हजुर
अनि अम्बिकाजी, के छ, स्वतन्त्र दिदीबहिनी समूहको सचिव हुनुभएको छ होइन, यहाँलाई बधाई पनि छ, कार्यकालको शुभकामना पनि छ होइन।
हजुर हजुर।
यो स्वतन्त्र दिदीबहिनी समूह चाहिँ कस्तो कस्तो महिलाहरूले चाहिँ बनाएको हो, कस्तो कस्तो महिला सदस्यहरू हुनुहुन्छ?
यो चाहिँ के छ भन्दाखेरि अब हाम्रो नगरपिता, हाम्रा श्रमका पिता होइन, हर्क साम्पाङज्यू चाहिँ उहाँको यो स्वतन्त्र दिदीबहिनी एसडिबी ग्रुपको चाहिँ संस्थापक र संरक्षक हुनुहुन्छ होइन। उहाँले चाहिँ हामीलाई एउटा श्रमदाता दिदीबहिनीहरूको समूह हो यो चाहिँ स्वतन्त्र दिदीबहिनी भनेको।
ए हजुर,
श्रमदाता जति पनि यो हामी श्रम गर्न 3 वर्षदेखि होइन, मेयर हर्क साम्पाङज्यू चाहिँ हाम्रो नगरको नगर प्रमुख भएर आएपछि उहाँले गठन गरिदिएको, उहाँले बनाइदिएको समूह हो। यो समूहमा हामी लगभग 300 जना जति सदस्य छौँ र यो दोस्रो कार्यकाल हो। 2081 सालमा सुरु भएको, 2082 सालमा चाहिँ अहिले मेजर 5 भित्र छु, म सचिवको काम गरिरहेको छु। ठिक छ, राम्रो छ। अब हामी श्रमदाता दिदीबहिनीहरूको एउटा समूह हो। यो श्रमदाता दिदीबहिनी चाहिँ कस्तो भन्दा हाम्रो एसडिबी ग्रुप एउटा स्वतन्त्र दिदीबहिनीको काम, कर्तव्य, अधिकार, विशेष हाम्रो मूल मन्त्र चाहिँ श्रमदान नै हो। हामीले चाहिँ विशेष हामी कामै गर्ने हो होइन, गफ नगर्ने, काम गर्ने र श्रम गर्ने होइन। हाम्रा घरका हरेक कामहरूलाई चाहिँ बिहानै उठेर सकेर अनि चाहिँ अब यो खाली भएको समय, एउटा फुर्सदको समय, एउटा आराम गर्ने समयमा चाहिँ हामी चाहिँ श्रम गर्न आइरहेछौँ। आफ्नो घरलाई, आफ्नो छोराछोरी, आफ्नो श्रीमान, आफ्नो सारा कुरा सँगै राखेर र श्रम पनि सँगै अगाडि बढाइरहेका छौँ।
तपाईँले कसरी त्यो समय व्यवस्थापन गर्नुहुन्छ?
समय व्यवस्थापन गर्नुपर्छ। अब यस्तो हुँदो रहेछ नि त। अब कस्तो भन्दाखेरि एउटा यो हर्क साम्पाङज्यूलाई चाहिँ एउटा सच्चा होइन, एउटा इमान्दार, एउटा निडर, एउटा देशप्रेमी होइन, एउटा जनताको मनमुटुमा बसेर जनताको माझ यो श्रमदानको लहर ल्याएर हामीलाई एउटा थलोमा, एउटा घरमा, एउटा आँगनमा एकमुष्ट एउटा श्रममा जोडिदिनु भएको चाहिँ मेयर हर्क साम्पाङज्यूले हो नि त।
हजुर,
अनि जनप्रतिनिधि चाहिँ यस्तो आफै आफ्नो फिल्डमा जनतामाझ आफू अघि लागेर होइन, दिन रात नभनिकन, भोक तिर्खा नभनिकन, घाम पानी नभनिकन यसरी श्रममा अघि लागेर जोडिनु भएको हुनाले चाहिँ यो धरानी जनताले चाहिँ उहाँलाई साथ दिएको हो।
त्यही भएर तपाईँहरू पनि दिदीबहिनीहरू साथ दिँदै हिँडिराख्नु भएको छ होइन?
हजुर, साथ दिइरहेका छौँ। यहाँ विशेष गरेर छोरा मान्छेभन्दा छोरी मान्छे हामी धेर छौँ।
हो, मैले त्यही जोड्न खोजिरहेको थिएँ होइन।
हो।
यहाँ त्यो सङ्ख्याको हिसाबमा, श्रमदाताहरूको सङ्ख्याको हिसाबमा छोरा मान्छेहरूभन्दा छोरी मान्छे धेरै हुनुहुन्छ। त्यसमा पनि अब वृद्ध आमा बुवा आमाहरू पनि धेरै हुनुहुन्छ, बुवाहरू पनि हुनुहुन्छ होइन, ज्येष्ठ नागरिकहरू हुनुहुन्छ है।
ज्येष्ठ नागरिक धेरै हुनुहुन्छ।
उहाँहरूले समय आफ्नो रिटायर्ड समयलाई कसरी व्यवस्थापन गरौँ, व्यवस्थित गरौँ भनेर चाहिँ उहाँहरू आउनु भएको होला होइन। र तपाईँहरूको यो स्वतन्त्र दिदीबहिनी समूहले विगतका दिनमा के के गतिविधिहरू गर्दै आउनुभएको छ?
हामी स्वतन्त्र दिदीबहिनीले चाहिँ हामी चाहिँ एउटा यो समूहले चाहिँ कस्तो गर्छौँ भन्दा होइन, बिरामी क्यान्सर पीडित हाम्रो धरान 13मा एकजना बहिनी हुनुहुन्थ्यो, उहाँलाई हामीले 150 गरेर सहयोग गरेर उहाँलाई हामीले बचायौँ होइन। 2 वर्षको सानो नानी थियो। अनि अग्निपीडित सनम सुषमा याक्खा बहिनी हुनुहुन्छ धरान 17को डाँडा गोपामा, त्यो बहिनीको घरमा हामीले श्रम गऱ्यौँ।
हजुर, 17मा। हजुर
अनि यसो सकेको हामीले सहयोग हामी कति गर्न सक्छौँ होइन, सकेको सहयोग एउटा दिन दुखी गरिब जनताको चाहिँ घरमा चाहिँ हामी पुगेर उहाँलाई चाहिँ एउटा सानो सहयोग, उहाँलाई साथ समर्थन गर्दै हामी अगाडि बढिरहेका छौँ। हामी त्यस्तो नराम्रो कुरा गर्दैनौँ, हामी गफ गर्दैनौँ, बढी कामै बढी गर्ने हो। हाम्रो मूल मन्त्र नै श्रमदान हो होइन। गरिरहेछौँ, ठिकै छ। दोस्रो वर्षमा छौँ हामी, अहिले सिक्दैछौँ, सिकाउँदैछौँ। हामीले समय त म्यानेज गरि नै राखेका छौँ। हामी छोरी मान्छे हो, धेरै हाम्रो घरमा पनि काम हुन्छ होइन, गरिरहेछौँ, ठिक छ।
हजुर, त्यही त, तपाईँहरूले समय व्यवस्थापन गर्दै आउनु भएको छ होइन। र अहिले तपाईँ दुवैजनाको फेस हेर्दाखेरि जुन मेरो हर्क साम्पाङलाई एउटा बात लाग्ने गरेको छ, मतलब उहाँलाई चाहिँ मेरो हर्क साम्पाङ जातिवादी भयो भन्ने कुराहरू बढी आउँछ कि, तर तपाईँ दुवै दिदीबहिनीहरू हेर्दाखेरि चाहिँ होइन चाहिँ आर्यन समाजबाट हुनुहुन्छ होइन, अब छेत्री समुदायबाट हुनुहुन्छ होइन, त्यसलाई के छ?
हामी छेत्री हो, छेत्री समुदायबाट हो। नमस्कार। होइन कि मैले अस्ति त्यो विजयपुर माथि हामीले पाइप तान्नु गयौँ नि, त्यो दिन पनि भनेको थिएँ मैले होइन।
ए हजुर
अनि मेयर हर्क साम्पाङ जातिवादी होइन, उहाँ एउटा श्रममा विश्वास गर्ने, पाखुरामा विश्वास गर्ने मान्छे हो होइन, एउटा प्रतिनिधि हो।
हजुर
अब नेपाल अधिराज्यभरि भनौँ या विश्वभरि नै भनौँ, उहाँलाई नचिन्ने मान्छे कोही पनि छैन होइन। तर त्यो काम राम्रो गरेर उहाँलाई चिनेको हो होइन।
हजुर
एकदम खुसी छौँ हामी। हाम्रो समुदायबाट अलिक कमै उपस्थिति छ, त्यो साँच्चै भन्नुपर्छ, सत्य कुरा बोल्नुपर्छ। हाम्रो समुदायबाट अलिक कम उपस्थिति छ, हामी धेरै छैनौँ। 2500 3000 जनामा हामी लगभग 10 जना जति मात्रै छौँ होला, 5बाट 10 चाहिँ भयौँ कि दिदी?
हजुर
हजुर, हाम्रो समुदाय अलिक कमै छ।
है ठिक छ, यो जाति उजाति हामी भन्दैनौँ।
होइन,
जातिवादी त होइन, फेरि जातिवादी होइन, तर हाम्रो समुदाय कमै छ भन्न मिल्छ नि त।
कम छ भनेपछि मेयरहरूको साम्पाङ पनि जातिवादी होइन भन्ने कुरा चाहिँ होइन।
होइन होइन होइन, उहाँले जातिको त कुरै गर्नु हुँदैन होइन, कहिले पनि कुरा गर्नुभएको छैन।
हजुर
हामीले 3 वर्ष भयो यसरी साथ गरिराखेका छौँ, दिएको छौँ। तर एउटा दुःख लाग्छ क्या अहिले पनि होइन, हाम्रो एउटा धरान बजारमा चाहिँ एउटा कस्तो नराम्रो अफवाह फैलिएको छ नि त, हामी श्रमदातामाथि श्रमदाताले पैसा लिएको भन्ने अफवाह फैलिएको छ। कस्तो दुःख लागेर आउँछ क्या, एकदम दुःख लागेर आउँछ। हामीले घाम पानी नभनी होइन, दिन रात हामी यति धेरै खटेका छौँ। हाम्रो पनि घर छ, हाम्रो परिवार छ होइन, हाम्रो श्रीमान हुनुहुन्छ, हाम्रा छोराछोरी छन्, हाम्रा इष्टमित्र सबै छ नि त, सबैको सबै छ। तैपनि त्यो गरेर पनि हामीले एउटा फुर्सदको समय अथवा फुर्सदको समय के भन्नु, त्यो घरको काम चाहिँ बिहान 3 बजे राति उठेर 5 बजेसम्म सकेर हामी यसरी आइरहेका छौँ होइन।
त्यो हुटुटी चाहिँ किन जाग्यो तपाईँहरूलाई त्यसरी चाहिँ गर्नु?
हुटुटी त देश बनाउने हुटुटी हो नि त, कोही थिएन नि त यस्तो। हामीले अहिले हर्क साम्पाङ आएदेखि हामीले कति काम गऱ्यौँ क्या।
हजुर
उहाँ जनप्रतिनिधिहरूले त खोइ अब किन उहाँहरूको विरोध, त्यही पार्टी नमिलेर हो कि खोइ के हो, म त थाहा छैन होइन।
हजुर
अब तर साथ सहयोग चाहिँ पटक्कै दिनुभएको छैन, एकदमै दुःख लागेर आउँछ। हामीले त 102 जना जनप्रतिनिधिलाई आफ्नो अमूल्य मत दिएर होइन, आफ्नो अमूल्य मत दिएर ल मिलेर बस्नुहोस्, विकास गर्नुहोस् होइन, बाटाघाटा चिल्ला चाप्ला बनाउनुहोस्, तपाईँ मिलेर एकजुट भएर अगाडि बढ्नुहोस्। अनि धरानवासीले अब मेयर हर्क साम्पाङ र उपमेयर, मेयर उपमेयरसँगै यसरी बसेर धरानवासीले चाहिँ धरानको बाँझो चिर्नलाई पठाएको हलगोरी, एउटा बाँधिदिएको जोडिदिएको हलगोरी हो, हलगोरु हो भनेर सरले भन्दा सही विश्लेषण भन्नुभयो।
जोडी। हजुर।
तर अहिले एकाएक अलिकति विवादित बन्दै गर्नुभएको छ होइन। मेयर हर्क साम्पाङज्यू एकदमै श्रम गर्ने मान्छे हो, एक मुठी पानी नखाइकन होइन देश र जनताको लागि हुटुटी बोकेर चाहिँ एकदमै दुःख गरेको मान्छे हो। उहाँलाई हामीले साथ सबैले दिनुपर्छ।
अब जसरी अब हलगोरु भनेर एउटा होइन नामकरण पनि भएको थियो मेयर उपमेयरको।
हजुर,
अब यसरी हलगोरुको दाम्लो दुईजना एउटा चुडिँदाखेरि अनि अब खेत जोत्न सकिन्छ, मतलब धरानलाई विकास गर्न सकिन्छ।
अब अलिक गाह्रै छ अहिले होइन, अलिकति गाह्रो छ परिस्थिति।
हजुर
अलिकति बाँच्दा त कुनै समस्याको पनि हल हुँदैन होइन, लास्टमा त मिल्नै पर्छ, मिल्नु नै हुन्छ होला सायद, तर पनि अलिकति मिलिरहेको अवस्था चाहिँ छैन, खै सहयोग गर्नुभएको छैन।
हजुर।
हामी त एकदम अब सहयोग गरिरहेका छौँ देश विदेशबाट, तर यो हिसाब किताब चाहिँ हामी जनताले चाहिँ राख्दै गर्नुपर्छ होइन। हामी चाहिँ सचेत बन्नै पर्छ। अब हामी सचेत नबनिकन हामी मतदाता मात्रै भएर हुँदैन,
अनि हजुर,
हामी मतदाता मात्रै भएर हुँदैन। हामी 5 वर्षको लागि एक दिन मात्रै एउटा भोट खसाल्न गएर त्यो एउटा सामान्य सम्झेर चाहिँ हुँदैन। हामीले एउटा गम्भीर भएर सोच्ने बेला चाहिँ आइसकेको छ।
जस्तै अम्बिकाजी, अब यो उहाँ हिजो अस्ति भर्खरै होइन, अब ताजै छ, सबैलाई धरानको विवाद एकदमै ताजा छ, साम्य हुन सकेको छैन।
हो, छैन,
त्यसैको कारणले गर्दाखेरि हिजो कार्यपालिका बैठक पनि बस्न सकेन होइन।
बस्न सकेन। हो,
र यो अवस्थामा चाहिँ जसरी श्रमदाताहरूमाथि एक किसिमले आक्रमण भयो नि, आक्षेप पनि आयो, तपाईँले अघि कुरा पनि निकाल्नुभयो होइन, पैसा लियो, श्रमदानको पैसा लिनु भएको छ श्रमदाताहरू, किन तपाईँ त लिडर हो कि, स्वतन्त्र दिदी बहिनी समूहको चाहिँ एउटा सचिव भनेको लिडर हो, नेतृत्व गर्ने हो महिलाहरूलाई होइन, गर्दै हुनुहुन्छ नि, यो तपाईँहरूले पैसा लिनु भएको छ कि छैन, यसको के छ?
खुल्ला परियो नि हौ, आज हाँक्दैछु।
मेजर 5 को।
तपाईँहरूले त्यसलाई चिर्नु पर्ने हुन्छ, तपाईँ कसरी चिर्नुहुन्छ?
यस्तो हो क्या, मैले चाहिँ आज 2-3 वटा मिडियामा भनिसकेँ, त्यही रिपिट गरेँ ल।
हजुर हजुर
हामी श्रमदातालाई पैसा दिँदै गर्ने र कुन श्रमदाताले पैसा लिँदै गरेको सब प्रमाण आउनुहोस्, त्यही हो मैले भन्न खोजेको चाहिँ। हामीले यो अरे त्यो अरे भनेर त्यो सुनेको भरमा कसले यसो भन्यो अरे, त्यसले यसो भन्यो अरे, यताउता त्यो उडुवा कुरा हावाको तालमा त्यो कुरा नगरौँ होइन। कसले पैसा दियो, कुन श्रमदाताले पैसा लियो र कति लियो, कुन मितिमा लियो, त्यो कुरा चाहिँ सप्रमाणसहित आउनुहोस्। त्यसको जवाबदेही म छु, म श्रमदाता
होइन, दिनमा 2000 हुन्छ त कतिलाई बाँडेर सक्नु हो?
हजुर है
होइन, मन्त्रालयमा चाहिँ किनभने दुनियाँभरि उहाँहरूले पैसा राखे जस्तो हामीलाई कसलाई दिनु? म अहिले आएँ, मैले कतिखेर ज्याला भेट्नु? एउटा पुग्दो काम चाहिँ हजुरहरूले गरिदिए चाहिँ हुन्थ्यो। यो नपुग्ने काम र भोलि आफै पछ्याउँदैन काम चाहिँ नगरिदिनु होला।
नहुने कुरा।
है
हाम्रा मेयरज्यूले चाहिँ भन्नुहुन्छ भनेदेखि कति गर्नु भएन होला त। हामी पानी खानलाई चाहिँ पानी अफिस जान्थ्यौँ, एक दिन दिएपछि भन्नुहुन्छ भनेदेखि अर्को दिनलाई पानी काकाकुल, उहाँले पानी नै खुवाउँछु भनेर आउनुभयो, पानी खुवाउनु भयो त, गोराले नसकेको पानी त ल्याउनु भयो त हौ।
हजुर
यस्तो यो कोकाको भिड कस्तो थियो होला।
हजुर
दोस्रो पाइपमा पनि सफल हुनुभयो त। अब यही बाटो म घाँस बोकेर जान्छु, क्याम्पमा घाँस काट्छु, पहिले पनि पासपोर्ट झुन्डाएर काट्थेँ, म पनि गाईबस्तु पाल्ने मान्छे हुँ, मेरो पेटको लागि मेरो परिवारको लागि अहिले पनि घाँस काट्न जान्छु, अहिले पनि एक बारी घाँस फ्याँकेर आउँदैछु।
ए हजुर हजुर
अनि बिहानदेखि आउनेलाई ज्याला दिनु कि मलाई पनि ज्याला भेट्छु त म, त्यो पुग्दो काम गर्नु नि उहाँहरूले भनेदेखि। अब यो बाटा चाहिँ भन्नुहुन्छ भने हामी पानीले बगाएर घाँसका भारी पनि कुदाउँथ्यौँ पहिलादेखि नै। उहाँको मनले छुयो, हामी जनताले जे होस् यसो लेखेका भरमा चाहिँ हामी आयौँ त। 10 नम्बर वार्ड आवासी दुःख पाउनुभयो, हिँड्ने बाटालाई पनि दुःख भयो, बगाएरै लगो, घरै लान्थ्यो त। अहिलेसम्म यो कति वर्षको बजेटमा चाहिँ कति थन्काइदिनुहुन्थ्यो, अहिले त भयो नि त।
हजुर
खुसी मान्नुपर्ने, उहाँहरूले जाने जाने चाहिँ विरोध गर्नुहुन्छ भने उहाँहरू नै जान्नुहुन्छ, नजाने हो भनेदेखि चाहिँ तुरुन्तै भोलिदेखि आउनुहोस्, यस्तो विरोध नगर्नुहोस्। तपाईँहरूले विरोध गरेर पनि हामी चाहिँ डराउनेवाला चाहिँ छैनौँ। म चाहिँ किन भन्नुहुन्छ भने अरू साथीहरू आइराख्नु भइरहेछ, म त एकबारी घाँस काटेर भए पनि यो पेट त पाल्नै पर्यो, उहाँहरूले भनेका आरोपका भएर हामी बाँच्दैनौँ। श्रमदानमा त आइरहने नानी, श्रम भनेको कुरो चाहिँ हाम्रा पिता मेयरज्यूले चाहिँ सिकाउनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद। खुट्टा तानै केही फरक पर्दैन, डराइँदैन। हाम्रो मेयरज्यूको आँसु धेरै झारेको छ, आँसु मान्छेको हतपत खस्दैन, आँसुले एक दिन पिर्छ, जोसुकै होस्।
आँसु भने अहिले म रोएँ भने मलाई तपाईँले गाली गर्नु भने नानी तपाईँलाई एक दिन पछुतो लागेर मसँग आउनुहुन्छ निहुरेर। हतपत मान्छेको आँसु आउँदैन। के त त्यो 15 गतेको दिनमा चाहिँ ती नेपालीका छोराहरू मर्न मन थियो त त्यो घरको परिवार हामी जस्तै होइन।
हो हो। हजुर।
अहिले सम्झिँदा नि मेरो मुटुबाट मेरो आँसु टुप्लुको खस्न आँटे। त्यो परिवारलाई कस्तो भयो होला त? हाम्रो मेयरज्यू रुनुभयो, त्यसले कहिले पनि उँभो चाहिँ लाग्दैन, क्षति पुर्याउँछ। र भन्न दिनेलाई चाहिँ आङ फुकाएर भन्नुहोस्, भन्नुहोस्, आशीर्वादै दिन्छु म त।
हजुर।
तर किनभने हाम्रो श्रमदाता हामी छोड्दैनौँ नानी, हामी श्रमको भोका छौँ। हामी अहिले म पनि लागेको अहिले यो असारदेखि 3 वर्ष लाग्यो,
हजुर।
खटिराखेको छु, मेरो परिवार पालिराखेको छ त नानी।
हो, त्यो त श्रम गर्नको लागि कसैले रोकेका छैन, कसैले छेकेका छैन र श्रम गर्नलाई पैसा पनि दिएको छैन। हामी सबैजना प्रष्ट छौँ होइन, विरोध गर्नेले चाहिँ विरोध गरि नै रहन्छन् होइन।
अब जसले भन्नुहुन्छ उहाँहरू फिल्डमा आएर हेर्दा हुन्छ क्या।
हजुर, हेर्दा हुन्छ कसले कति लगेको छ भन्ने कुरा होइन।
मैले त त्यही भनेको छु, तपाईँहरू फिल्डमा हेर्न आउनु, तपाईँहरू काम नगर्नु, चस्मा लाउनु होइन, गेटअपमा आउनु एकदम राम्रो।
तर फेरि त्यो डोर हाजिरामा चाहिँ नामहरू त छ, साइन गरेको छ, पैसा लिएको छ भनेर देखिन्छ नि त त्यसमा।
के हो नभएको नभएको।
होइन, जे गर्दा पनि मिल्दो रहेछ। अहिले हामीलाई चाहिँ अलिकति केही गरिदिनु भने तपाईँले मिल्दो रहेछ।
हजुर,
उहाँहरूको पनि त त्यहाँ लेखेको ठाउँमा चाहिँ त्यो चेक गर्नु पऱ्यो नि त।
तर श्रमदाताले ल्याएको छैन भन्ने कुरा हो होइन।
अब नेपालैभरि नेपाल नै हर्क साम्पाङ रिभोल्युसन एउटा सङ्गठन विस्तार हुन थालिसक्यो, नेपालै जागिसक्यो।
हामीले लिएको छैन।
अब एक दुई चारजनाले विरोध गरेर केही पनि हुँदैन हौ, म त
केही पनि हुँदैन। ल,
अहिले हेर्नु त हाम्रो सरको
त्यस्तो पो लाग्छ।
ठिकै छ, ठिकै छ।
चाहिँ फोटो टाँसेर चाहिँ श्रमदाता कसरी गर्नुपर्छ काठमाडौँमा, चेतना ठुलो।
अब हो हो हो
धेरैतिर छ नि, धनकुटामा छ, इलाममा छ, काठमाडौँमा भइसक्यो, सबैतिर धेरैतिर हर्क साम्पाङ रिभोल्युसन एउटा सङ्गठन विस्तार भइसकेको छ।
ठिक छ।
अब ठिक छ, हामी काम गरिरहेका छौँ। हामी त त्यो धेरै कुरा पनि गर्नु आउँदैन पनि हो, हामी त कामै गर्ने।
ठिक छ। म अन्तिममा म के सोध्न चाहन्छु भने, जस्तै तपाईँ स्वतन्त्र दिदीबहिनी समूहमा हुनुहुन्छ, तपाईँहरू कतिजना हुनुहुन्छ सदस्य त्यहाँ अहिले?
हजुर, 300 जना लगभग छौँ
300 जना हुनुहुन्छ। र उहाँहरूकै लागि अब श्रमदान बाहेक चाहिँ उहाँ दिदीबहिनीहरूको लागि तपाईँहरूले के गरिराख्नु भएको छ, अन्तिममा त्यो भनिदिनुहोस्।
हामी त। हाम्रो त विशेष त हाम्रो श्रमदानै हो, श्रमदान हो।
हजुर,
नो ड्रग्स दुर्व्यसन विरुद्धको सचेतना अभियान कार्यक्रममा हामी सहभागी हुन्छौँ, बिहान सरसफाइ गर्छौँ, भानुचोक सरसफाइ। अब जे होस्, मेयर हर्क साम्पाङज्यूले अभियान चलाएका अभियानहरूमा चाहिँ एकदम उत्साहित भएर चाहिँ समर्थन गरिरहेका छौँ।
उहाँको अभियानमा चाहिँ सपोर्ट गर्ने हो तपाईँहरूको, त्यो भूमिका रहन्छ। हस् हस्, धन्यवाद, धन्यवाद दिदी।
स्थानीय नारायण पथको चाहिँ यहाँको चाहिँ ड्रेन निर्माण चाहिँ भइरहेको छ। यहाँको स्थानीय हुनुहुन्छ उहाँ चाहिँ, उहाँले चाहिँ अस्ति पनि पानी दिनुभएको थियो र अहिले पनि श्रमदाताहरूको लागि पानी कति उहाँको श्रीमानको नाम 25 कार्टुन पानी एकदमै यहाँ चाहिँ चाहिन्छ।
15 कार्टुन, अस्ति 10 कार्टुन, जम्मा 25 कार्टुन।
त्यो गर्मी मौसम छ अनि श्रमदाताहरू पसिनै पसिना, त्यो जति पसिना जान्छ त्यति पानी खाइराख्नुपर्छ, नत्र भने के अरे त्यो अब फेन्ट हुने, त्यस्तो लड्ने होइन, चक्कर चल्ने त्यस्तो हुन्छ। पानी एकदमै आवश्यक छ अनि उहाँहरूले चाहिँ पानी दिइराख्नुहुन्छ। स्थानीयहरू एकदम खुसी हुनुहुन्छ। कसैले चाहिँ लाख लाख डोनेसन पनि गरिराख्नु भएको छ। सबैले आफ्नो आफ्नो हिसाबले सहयोग गर्नुहुने हो। अब उहाँहरूलाई, उहाँ लगायत सबै दाताहरूप्रति पनि अब हामी आभार व्यक्त गर्दछौँ। अरू सबैले दिनुभयो कि किन? अरू सबैले पनि सहयोग गरिदिनुहोस्। यहाँको स्थानीयले मैले गरेँ भनिदिनु न।
हजुर, सबैले सहयोग गरिदिनुहोस्। अब गाउँलेहरूले सबैले सहयोग गरेर अगाडि बढौँ होइन, सबै एकजुट हौँ, त्यसमा धेरै खुसी।
हस्, धन्यवाद। नारायण।
नारायण
नारायण सुब्बाको नामबाट दिएको 10-15 कार्टुन। मेरो चाहिँ धनमाया लिम्बू।
उहाँले चाहिँ उहाँको श्रीमानको नाममा दिनुभएको हो।
हजुर, मेरो श्रीमानको नाममा दिएको।
धन्यवाद। ए हजुर, हस्, धन्यवाद।